गर्छौँ। सालमा एकपल्ट एन्टरटेनमेन्ट भनेको केही पनि थिएन नाम्चीमा त्यति बेला। सालमा एकपल्ट रामलीला आउँथ्यो नोभेम्बर महिनामा, हामी रामलीला हेर्थ्यौँ, सक्थ्यौँ। अनि केही पनि थिएन। नाम्चीको अहिले ग्राउन्ड, अहिलेको ग्राउन्ड कति कति सुन्दर थियो। त्यति बेलाको सानो सानो एउटा कप जस्तो मात्रै थियो। यसै गरी यही नाम्ची बजारमा हामी जन्मेको, म त यही बजारमा हुर्किएको, मेरो साथी धेरैजना गइसक्नु भएको छ। अनि मसँग थोरै साथीहरू छन्, थोरै साथीहरू छन्, जस्तो हाम्रो जयदीप सुब्बा चाहिँ मेरो साथी, एक दुईजना छन्। प्रायः जस्तो हाम्रो भोज साहुजी हामी सँगसँगैको, हाम्रो मभन्दा धेरै कान्छो महावीर, उहाँको बाबुको नाम चाहिँ मनोहर लाल भन्थ्यो। अनि सिक्किम अटोमोबाइल्सको त्यति बेलाको दोकानको नाम चाहिँ मामचन्द हरद्वारी भन्थ्यो। मैले तपाईँलाई भनेको कारण चाहिँ म आइडेन्टिफाई गरेको, we are not from another places, but I am from this Sikkim, this Namchi purposely. यही नाम्चीको हो। हामी यस्तोमा फुटबल खेल्थ्यौँ। यसै कारण आज धेरै वर्ष बादमा फेरि मेरो साथीहरू लिएर तपाईँहरू कहाँ गुड फ्राइडे दिनको सुसमाचार सुनाउन, सन्देश सुनाएका छौँ। धेरैले मलाई चिन्दैन, पुरानोले मात्र मलाई चिन्छ। अघि मैले बताइदिएँ, नाम्ची बजार, पल्लो बजारमा हिलो हिलो हुन्थ्यो, त्यहाँ फुटबल खेल्थ्यौँ, त्यहाँ भलिबल खेल्थ्यौँ, हामी स्पोर्ट्स खेल्थ्यौँ, यहीँ जन्मे हुर्किएका छौँ है। यसर्थ नाम्ची बजारकै मान्छे भएकोले म पहिला अलिकति इन्ट्रोडक्सन तपाईँहरू सबैलाई जानकारी दिएको, यो कहाँबाट आएको होला सम्झिनुहुन्छ भनेर नि। जस्तो भोज साहुजी पहिला यहाँ उहाँ बस्नुभएको छ, पहिला यहाँ थियो। सामने गोलदारको दोकान बाजे हुनुहुन्थ्यो, अहिले गोलदारको नातिहरूले दोकान, गोलदार, त्यहाँ गोलदारको दोकान मिठाई दोकान थियो उहिले, अहिले नातिले दोकान चलाउँदैछन्, होइन? तपाईँको चारधाम दोकान हुने नातिले दोकान चलाउँदैछन्। पुरानो आइडेन्टिफाई गरेर हेर्नुहोस् है। उहिले फोटो स्टुडियो थियो, PM studio, उहाँको बाजे हुनुहुन्थ्यो, उहाँको नातिले चलाउँदैछन्। हाम्रो यहाँ छेउमा छ, हाम्रो उहिले बाजे पकिमे हुनुहुन्थ्यो, उहाँ जानु उहाँको छोराहरूले चलाउँदैछन्। This is just to identify, just I mean to say that I am from this place, I am proper Namchi. So we are maximum, we are from Namchi. अनि अर्को चाहिँ फेरि we are from surrounding नाम्चीको छौँ। यसै कारण तपाईँहरूलाई सराउन्डिङ नाम्ची प्लस सिक्किमकाहरू मात्रै छौँ। र गुड फ्राइडेको सम्बन्धमा केही हामी तपाईँहरूलाई परमेश्वरको वचनबाट आशिष कुरा बताउन आएका छौँ। पहिला हामी प्रार्थना गर्छौँ। After that we'll start. दाजु टिभी, दाजु टिभी कहाँ छ?
हाम्रा स्वर्गीय महान जीवित पवित्र परमेश्वर, जो सारा सृष्टिका मालिक हुनुहुन्छ, हामी पापी मान्छे जातिको निम्ति आफ्नो प्राण बलिदान दिएर पापदेखि छुटकारा दिई हामीलाई तपाईँ परमेश्वरको सेवा गर्ने तुल्याउनु भएको छ। तपाईँ प्रभुको अद्भुत प्रबन्धको लागि तपाईँलाई धन्यवाद हामी दिँदछौँ। अनि धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको द्वारा यो साल यो गुड फ्राइडेको दिनमा हामीलाई आइपुग्न दिनुभयो र आजको दिन यहाँ यो गुड फ्राइडेको अवसरमा तपाईँ प्रभुको शुभ समाचार मानिस जातिको निम्ति तपाईँले गर्नुभएको मुक्तिको प्रबन्ध प्रभु येशू मसीहमा भइकन जो तयारी गर्नुभएको कुरोलाई सुनाउनको निम्ति आज प्रचारको अनुमति पनि सरकारबाट हामीलाई प्राप्त भए मुताबिक यो समय हामीले पाएका छौँ। अब एकचोटि हामी तपाईँको नयाँ बाचाको रगत हाम्रा आत्मा प्राण शरीरमा लिँदछौँ। हामीलाई तपाईँको अनमोल रगतको द्वारा फेरि पनि पूर्णतया शुद्धि दिनुहोस्। अनि यो सेवाको निम्ति, यो जो स्वर्गीय सेवा, यो आत्मिक सेवाको निम्ति हामीलाई तयारी गरी बक्सियोस् भनी बिन्ती गर्दछौँ। आफ्नो उपस्थिति दिनुहोस्। हामी जति आएका सबैलाई तपाईँले आफ्नो पवित्र आत्माले हामीलाई भर्नुहोस्। अब जो जति भजनहरू गाउनु छ, तपाईँको अगुवाई भएका हुन्। भजनको हरेक शब्दद्वारा तपाईँको प्रेमको सन्देश यहाँ आएका हाम्रा प्रिय जति पनि जनहरू कहाँ पुग्न जाउन्, यसबाट पनि तपाईँ प्रभुको परिचय उहाँहरूले प्राप्त गर्न सकुन्। भजनबाट यस्तै प्रकारले जति जस कसैले तपाईँको सन्देश, तपाईँ प्रभुले गर्नुभएको मान्छे जातिको निम्ति प्रेमको सन्देश दिनका निम्ति पनि तपाईँले आफ्ना छोराछोरीलाई पवित्र आत्माले अभिषेक गर्नुहोस्। अनि थोरै समय बोलेको द्वारा तपाईँ प्रभुको आत्माद्वारा काम भई सुन्ने हाम्रा जति प्रियजनहरूले तपाईँ प्रभुको प्रेमलाई देख्न सकुन्। तपाईँ प्रभुद्वारा पापदेखि क्षमा पाउने कुरोलाई बुझी तपाईँ प्रभुलाई आफ्नो व्यक्तिगत हिसाबमा पाप क्षमा गर्ने परमेश्वरको रूपमा विश्वास गर्ने कारण हुन जाउन् भनी बिन्ती गर्दछौँ। जति प्ले कार्ड्समा लेखिएका वचनहरूद्वारा पनि तपाईँ प्रभु सबैसँग बोल्ने काम गर्नुहोस्। पुस्तक वितरण, पर्चा वितरणमा पनि तपाईँको आशिष हामी चाहना गर्दछौँ। अन्धकारका शक्तिहरू यस सेवाको विरुद्धमा आउन सक्छन्। अनदेखी हिसाबमा तपाईँ प्रभु येशू मसीहको नाममा हकार्दै बाँध्दै हामी आफै आफ सेवाको निम्ति तपाईँ प्रभुमा पूर्णतया समर्पित हुँदै हाम्रो प्रार्थना धन्यवादलाई प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
अब हामी एउटा भजन गाउँछौँ। दाजु गाउनुहोस्। ख्रीष्टको क्रुस से बह गए, धारा कैसे
ख्रीष्ट के क्रूस से बह गई, धुल गए पाप, मिट गए दाग, धुल गए पाप, मिट गए दाग, यीशु मसीह के लहू से। यीशु मेरे लिए, मेरे लिए ऐसा महान दुख सहा, मेरे लिए, मेरे लिए महान दुख सहा। ओ कालो दागों को, आज पापों को, ये मिटा लो दागों को, जाओ साफ तन मन से आज, हो जाओ साफ मन से आज, मसीह
के लहू से यीशु के परम
हुआ। मेरे लिए, मेरे लिए ऐसा महान दुख सहा, मेरे लिए, मेरे लिए
ऐसा महान दुख सहा।
अब अझ एउटा नेपाली, अब हामी नेपालीमा सुसमाचार भजन गाएर सुनाउँछौँ।
ठुली सियोन किताबबाट 317 नम्बर गाउनेछौँ। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलवरी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा। तिम्रो र मेरो पाप बनेर निर्दोष येशू दण्डित भए। चुपचाप रही सामर्थ्य प्रभु कमजोर बनिदिए। तिम्रो र मेरो पाप बनेर निर्दोष येशू दण्डित भए। चुपचाप रही सामर्थ्य प्रभु कमजोर बनिदिए। सर्पहरूको प्याला पिएर आशिषको दान भइदिए। सर्पहरूको प्याला पिएर आशिषको दान भइदिए। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलवरी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा। बरालिएको भेडा झैँ हामी बाटो बिराएका छौँ। धार्मिकताको काम हाम्रो सबै नै मैला थाङ्ना सरह छ। बरालिएको भेडा झैँ हामी बाटो बिराएका छौँ। धार्मिकताको काम हाम्रो सबै नै मैला थाङ्ना सरह छ। असल गोठालो प्रेमी येशूले आफैलाई बलि दिए। असल गोठालो प्रेमी येशूले आफैलाई बलि दिए। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलवरी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा। अनिश्चित जीवन मानिसको यहाँ पानीको बाफ जस्तै हो। मरण निश्चय हाम्रो हुन्छ नै, न्याय हाम्रो हुने नै हो। अनिश्चित जीवन मानिसको यहाँ पानीको बाफ जस्तै हो। मरण निश्चय हाम्रो हुन्छ नै, न्याय हाम्रो हुने नै हो। यसकारण मित्र, समय हुँदा नै पापदेखि पश्चाताप गर। आज अनुग्रह दया हुँदा नै येशूलाई विश्वास गर। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलवरी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा।
अब हामी तपाईँका परमेश्वर वचन प्रभुका दास दाजु तिलबहादुर राई यहाँ कोप्चेको हुनुहुन्छ। उहाँले तपाईँलाई केही क्षण प्रभु येशू मसीह विषय अथवा गुड फ्राइडे सम्बन्धमा उहाँले केही हजुरलाई जानकारी दिनुहुन्छ। Good Friday.
Hello.
यो नाम्ची बजारमा सौदापात गर्न, घुमघाम गर्नका निम्ति आउनुभएका हाम्रा प्यारा भाइ बहिनीहरू सबैलाई आज गुड फ्राइडेको अवसरमा सबैजनालाई हामी प्रभु येशू मसीहको नाममा स्वागत जनाउँदछौँ। र आजको दिन गुड फ्राइडे भनेर आज प्रायः सबै दुनियाँमा भनौँ छुट्टी दिइने गर्दछ। र वास्तवमा आजको दिन प्रभु येशू मसीहलाई क्रुसमा टाँगेर उहाँलाई बलिदान चढाएको दिन हो। र सुन्दा र हेर्दा चाहिँ गुड फ्राइडे भनेर भन्न नमिल्ने खालको जस्तो देखिन्छ, तर त्यो बलिदानद्वारा मान्छे जातिलाई जुन प्रकारको छुटकाराको प्रबन्ध, पापदेखि बचाउने प्रबन्ध जो भएको छ, त्यो नै मुख्य कुरो हुन गएको हुनाले गुड फ्राइडे भनेर भनिन्दछ। जति पनि दुनियाँमा भनौँ अथवा हिन्दुस्तानमा जति पनि ठुला ठुला महान व्यक्तिहरूले आफ्नो प्राणको बलिदान दिएर हिन्दुस्तानलाई स्वाधीन तुल्याए, अङ्ग्रेजको हातबाट मुक्त गराए र उनीहरूको बलिदानलाई, त्यही बलिदानको नतिजा आज स्वतन्त्रताले हामी आनन्दको स्वतन्त्रताको श्वास फेर्न पाउँदैछौँ भने प्रभु येशू मसीहको बलिदानले हामीलाई पापदेखि छुटकारा दिलाउने काम गरिदिएको छ। त्यसैले गर्दा आजको दिन शुभ शुक्रबार, गुड फ्राइडे भनेर भनिएको छ। र हामी तपाईँहरूको सामनेमा यही कुरोलाई प्रभु येशू मसीहले कसरी मान्छे जातिको निम्ति छुटकाराको प्रबन्ध गर्नुभयो, यो कुरो बुझाउनको निम्ति हामी आएका छौँ। तपाईँहरूलाई हामी सिकाउनको निम्ति आएका होइनौँ। हामीले तपाईँहरूबाट सिक्नु छ कैयौँ सांसारिक कुराहरू, तर तपाईँहरूलाई हामी सुसमाचार सुनाउन चाहिँ सक्छौँ। कुनै पनि एउटा पिउनले ठुलो अहोदाका मान्छेलाई, होइन, खबर सुनाउन सक्छ, "हजुर, आज मेरो घरमा छोरोको जन्म भयो, छोरीको जन्म भयो, मेरो छोरोको विवाह छ" भनेर उसले त्यो शुभ समाचार त सुनाउन सक्छ। त्यस्तै नै हो, आज तपाईँहरूलाई हामी शुभ समाचार सुनाउन आएका छौँ, सुसन्देश सुनाउन आएका छौँ। जुन सुसन्देशलाई, शुभ खबरलाई सुनेर हाम्रो जीवनमा परिवर्तन भएको छ। र अहिले हामीले गीत गायौँ, ईश्वरसँग मिलाप गर भनेर। आज हामी तपाईँले मुक्ति पाउनको निम्ति परमेश्वरसँग हाम्रो मिलाप भएको हुनुपर्छ। यहाँनिर लेखिएको छ कोरिन्थीको किताबमा, दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा भन्दछ, यहाँ।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ।
ख्रीष्टका राजदूतहरू हामी भनेर यहाँ भन्दछ।
मानौँ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ।
तपाईँहरूलाई बिन्ती हामी गर्दछौँ।
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ।
ख्रीष्टको सट्टामा बिन्ती तपाईँहरूलाई गर्दछौँ।
परमेश्वरसँग मिलाप गर।
परमेश्वरसँग मिलाप गर। आज तपाईँ हामी मान्छे जातिले परमेश्वरसँग मिलाप गर्नु खाँचो छ, किनभने हाम्रो जुन पनि सम्पर्क जो छ परमेश्वरसँग हाम्रो सम्पर्क टुट्न गएको छ। यहाँनिर यशैया 59 अध्यायको 1 र 2 पदमा भन्दछ, हाम्रो अपराधले, हाम्रो पापले गर्दाखेरि चाहिँ परमेश्वरसँगको हाम्रो जुन सम्पर्क जो छ त्यो चाहिँ के भएको छ भन्दछ, टुटेको छ अरे। परमेश्वर र हाम्रो सम्पर्क जो छ आज टुटेको छ। जसले हामीलाई सृष्टि गरे, जसले हामीलाई जीवन दिएको छ, अथवा जसले गर्दा हाम्रो मुटुको धड्कन आज चलिरहेको छ, हामी बाँचिरहेका छौँ, जिरहेका छौँ, जसले घाम जुन तारा बनाउनु भयो, जसले वर्षा दिँदछ, जसले घाम दिँदछ, उनी परमेश्वर, जसले सूर्य चन्द्र तारा नक्षत्र ग्रह पृथ्वी त्यहाँ भएका सबै थोक सृष्टि गरे, उनी परमेश्वर। उहाँले जब चाहनुहुन्छ तेरो मुटुको धड्कन रोकिजा भन्यो भनेदेखि हाम्रो मुटुको धड्कन त्यति नै बेला रोकिन्छ र हामी ढलिजान्छौँ, मरिजान्छौँ। त्यस्ता मालिक परमेश्वरसँग हाम्रो के भएको छ? सम्पर्क टुटेको छ। यशैया 59 अध्यायको 2 पद पढिदिनुहोस् त।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिनीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिनीहरूका पापहरूले उहाँको मुख तिनीहरूदेखि लुकाएका छन् र उहाँले सुन्नुहुन्न।
यसरी परमेश्वरदेखि हाम्रो सम्पर्क के भएको छ? टुटेको छ। नाता टुटेको छ ईश्वरसँग। जुन ईश्वरले हामीलाई हाम्रो मुटुको धड्कन चलाउनु हुँदैछ, जसले घाम पानी दिनु हुँदैछ, जसले पृथ्वीमा अन्न पातहरू फल उब्जाउनुहुन्छ, दिनुहुन्छ, उनै मालिक, जो मालिक चाहिँ सारा संसारभरिका मान्छे जातिको मालिक उनी हुन्। एकैजना मालिक। संसारमा मान्छे जाति जतिजना छौँ, जति अरब छन् अहिले, के अमेरिका, के रुस, के जापान, के चाइना, के इन्डिया, के अस्ट्रेलिया, कुनै पनि देशका, कुनै पनि धर्मका, कुनै पनि जातका, कुनै पनि भाषाका मान्छे हरेकको मालिक एउटै छ। घाम बनाउने एउटा ईश्वर, जुन बनाउने एउटा ईश्वर, पृथ्वी बनाउने एउटा ईश्वर छैन। हरेक मालिक थोकको मालिक एउटै। उनीदेखि चाहिँ मान्छे जातिको अवस्था के छ? पापले गर्दा अलग हामी भएका छौँ। त्यसैले गर्दा त संसारमा आफूलाई शान्ति दिने, आफूलाई चैन दिने ईश्वरदेखि हामी अलग भएकोले गर्दाखेरि मान्छेको चित्त कहिले पनि नबुझेको हो। कहिले पनि मान्छेको चित्त बुझ्दैन, पुगेन जस्तै लाग्छ, पुगेन जस्तै लाग्छ, अशान्तिमा बाँचिरहेको हुन्छ। जति नै संसारमा आफूले चाहेको काम गरे तापनि, धन सम्पत्ति कमाए तापनि, जति नै पढे तापनि त्यो कुरोले मान्छेलाई के बनाएको छ? असन्तुष्टिमै राखिदिएको छ। किन भन्दाखेरि शान्तिका स्रोत प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँदेखि हामी के भएका छौँ? अलग भएका छौँ। उहाँदेखि हाम्रो सम्पर्क टुटेको छ। त्यसैले गर्दा हृदयमा जहिले पनि अशान्ति, बेचैन, एक्लोपनाको महसुस गर्दै मान्छे जाति जिउनु परिरहेको छ। अनि यस्तै अवस्थामा मान्छे मरियो भने, संसार छोडेर गयो भने त्यो पापको ज्याला भोग्नको निम्ति, अनन्तको दण्ड भोग्नको निम्ति जानुपर्छ। यहाँनिर कहाँनिर लेखिएको पनि छ, नरकको दण्डबाट तिमीहरू कसरी उम्कन सक्छौ? अनि यहाँ लेखिएको छ, पापको ज्याला मृत्यु भनेर।
र पापले गर्दा हाम्रो आत्माको मृत्यु हुन्छ। जुन आत्मा यहाँभित्र छ कहिले पनि मर्दैन, तर त्यो आत्माले सुखको पनि अनुभव गर्छ। सुखको ठाउँमा गयो भने अनि दुःखको ठाउँमा गयो भने दुःखको अनुभव पनि गर्छ। त्यसलाई चाहिँ भन्छ नर्क। त्यो नरकमा हामी जानुपर्छ। नरकमा चाहिँ के छ? आगो र गन्धक जल्दै गरेको पोखरी भनेर बाइबलले बताउँछ। प्रकाशित वाक्य 21 अध्यायमा भन्दछ। अच्छा, त्यसको 20 खालि यो मात्रै पढिदिनु, छोटो समय बचाउनु छ। आखिरी पद, 20 को आखिरी पद। And whosoever was not found भनेर लेखिएको छ, written in the book of life was cast into the lake of fire. पढिदिनुहोस् त नेपालीमा। त्यति 15 पद, 20 को 15।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन,
जीवनको पुस्तकमा लेखिएको पाइएन,
त्यो आगोको झिलभित्र फ्याँकियो।
त्यो आगोको झिलभित्र फ्याँकियो। कहाँ फ्याँकियो अरे? मान्छेको आत्मा कहाँ जाँदो रहेछ मरेपछि? आगोमा जानुपर्छ सधैँ सधैँको निम्ति। त्यहाँ गएर कहिले पनि निस्कने ठाउँ छैन, सधैँको निम्ति जानुपर्छ। त्यसले गर्दा आज मान्छे जाति मरेपछि त्यो डरलाग्दो नरकको आगो र गन्धक मिसिएको भट्टी अथवा पोखरीदेखि बचाउनको निम्ति परमेश्वरले एउटा बाटो बनाए। त्यो चाहिँ थियो एउटा पापरहित एउटा पाठोको बलिदान। जोसँग एउटै पाप छैन त्यस्तो पाठोको, त्यस्तो मान्छेको बलिदान चाहिन्थ्यो। त्यस्तो संसारमा कोही मान्छे थिएन। पापदेखि मुक्त गराउने एउटै पाप नभएको मान्छे दुनियाँमा कोही थिएन। त्यसले गर्दा परमेश्वरले यस्तो योजना बनाए, उहाँ म आफै संसारमा गइदिन्छु, मान्छे भएर जन्मिदिन्छु अनि म मरिदिन्छु भनेर प्रभु यीशु संसारमा आए। त्यसैले गर्दा यहाँ लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। परमेश्वर यसरी संसारमा हामीलाई प्रेमको कारणले आउनुभयो। के को निम्ति? मरिदिनको निम्ति। उहाँको बलिदानको द्वारा हामी बाँच्ने भयौँ। र प्रभु यीशु मसीह क्रुसमा टाँगिएर मरे र आज शुक्रबार गुड फ्राइडेको दिन उहाँलाई क्रुसमा टाँगेर मारियो। अनि मरेको मरेको भएन, फेरि उहाँ 3 दिन बादमा फेरि बौरी उठे। Christ died for our sins and was buried and rose again the third day भनेर त्यहाँ लेखेको छ। प्रभु यीशु मसीह हाम्रा पापको निम्ति मर्नुभयो, चिहानमा गाडिनुभयो, गाडिएको गाडिएकै भएन। उहाँ आफै परमेश्वर हुनुभएको हुनाले फेरि 3 दिनमा बौरेर उठ्नुभयो। म मरेको मरेकै हुनु हुँदैन, म बौरेर उठेँ भने मात्र पापीलाई म बचाउन सक्छु भनेर उहाँ 3 दिनमा फेरि मुर्दाबाट बौरेर उठ्नुभयो। आज संसारमा ठुला ठुला मान्छेहरू आए, मरे, कोही पनि अहिलेसम्म बौरेर उठेको छैन। मात्र एक व्यक्ति प्रभु येशू मरेकाबाट बौरेर उठे। उनी जिउँदैछन्। उनले आज संसारमा भएका पापी मान्छे जातिहरूलाई पापदेखि बचाउन चाहन्छन्। त्यसको निम्ति आज तपाईँ हामीले के गर्नुपर्छ त? हामी पापदेखि बाँच्नु हो, त्यो नरकदेखि बाँच्नु हो भनेदेखि परमेश्वरसँग मिलाप गर्नु पर्यो। म त हराएको मान्छे रहेछु, परमेश्वरदेखि म अलग भएको रहेछु मेरो अपराध पापले गर्दा। म आज परमेश्वरतर्फ फर्कनु पर्यो भनेर फर्कनुपर्छ। म मिल्न चाहन्छु, तपाईँसँग सम्पर्क बनाउन चाहन्छु भनेर परमेश्वरसँग सम्पर्क बनाउनुहोस्। हे येशू, मेरो निम्ति तपाईँ क्रुसमा मर्नुभएछ, मेरो पापलाई क्षमा गर्नुहोस्, तपाईँसँग म मिल्न चाहन्छु भनेर तपाईँ परमेश्वरसँग मिल्नुभयो भने, पापको माफी माग्नुभयो भने तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ। तर पाप छैन भन्यो भने उयो पहिलो यहाँनिर प्लेकार्डमा देख्नुहुँदैछ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने, पाप छैन भनेर हामी भन्छौँ भने हामी आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। त्यसले गर्दा जसले आफूले गरेको गल्तीलाई स्वीकार्छ त्यो मान्छेले नै उन्नति गर्छ। जसले आफूले चोरेर, ढाँटेर, झगडा गरेर, गल्ती गरेर पनि मैले गरिनँ भनिबस्छ, उसले धोका खान्छ। तर हामीले के गर्नुपर्छ अरे? पापको स्वीकार गर्नुपर्छ भनेर त्यहाँनिर भन्दछ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति विश्वासयोग्य प्रभु येशू मसीह के हुनुहुन्छ? विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो पाप क्षमा गर्नका निम्ति प्रभु येशू मसीह विश्वासयोग्य हुनुहुन्छ। अहिले जिउँदैछन्, अहिले यहाँनिर उहाँ देखिँदैन, तर उहाँको आत्मा यहाँ उपस्थित छ। जस कसैले मेरो पाप क्षमा पाऊँ हे येशू भनेर पापको माफ माग्छन्, उनीहरूको पाप प्रभु येशू मसीहले के गर्नुहुन्छ? क्षमा। हाम्रो पाप क्षमा गर्नको निम्ति नै उहाँ संसारमा आएर मरिदिनु भयो, गाडिएर बौरेर उठ्नुभयो भने कुनै मान्छेलाई पनि तँ त पापी, तँ त यस्तो एक नम्बरको चोर होस्, त व्यभिचारी होस्, त झुट होस्, त लोभी होस् भन्नुहुन्न। उहाँ कहाँ म पापी भन्ने जतिलाई अति नै खुसीको साथमा उहाँले के गर्नुहुन्छ? अगाल्नुहुन्छ, पाप क्षमा गर्नुहुन्छ। हाम्रो पाप क्षमा भयो, मेरो पाप क्षमा भयो, मेरो मनमा शान्ति थिएन। म यहीँ परतिर कोप्चेमा जन्मेको मान्छे हो, हृदयमा शान्ति थिएन, मरेपछि नरक जान्छु भनेर डरले थरथर हुन्थे। आखिरमा प्रभु येशू मसीहले बचाउँछ भन्ने कुरो सुनेर येशू मसीहलाई पापको क्षमा मागेँ, मेरो पाप क्षमा भयो। 28 अप्रेल 1968 साल, 28 अप्रेल 1968, 23 वर्षको जवान अवस्थामा मैले प्रभु येशू मसीहबाट पापको क्षमा पाएँ। अहिले 80 वर्षमा पुग्दैछु, यति वर्ष बितेर गयो, यो हृदयमा भएको शान्ति कुनै कुरोले पनि हटेको छैन। मिल्नु पर्यो, तपाईँहरूको पनि के गर्नुपर्छ? यहाँ वचनमा लेखिए जस्तो परमेश्वरसँग तपाईँ मिलापमा आउनुपर्छ। जब पापको क्षमा माग्नुहुन्छ, तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ। अनि तपाईँको हृदयमा यस्तो शान्ति आउँछ। मैले यस्तो शान्ति पाएँ प्रभु येशूलाई विश्वास गरेपछि, यस्तो प्रकारको एकदम उम्लिन्दो शान्ति, कसलाई बताउँ कसलाई बताउँ जस्तो लाग्थ्यो। आज 28 अप्रेलको दिन ग्रहण गरेको मैले 68मा, 29 तारिकको दिन गएर मैले गाउँमा गएर मान्छेलाई यीशुमा विश्वास गर्नु पर्दो रहेछ, यस्तो शान्ति पाउँदो रहेछ भनेर सुनाएँ। बाइबल थिएन, केही बुझेको थिइनँ, तर पाप क्षमा पाएर शान्ति पाएको कुरा चाहिँ कसैलाई नबताइकन म सकिनँ। त्यसरी बताउन थालेँ। त्यहाँदेखि यता त्यो शान्ति यहाँ छँदैछ। के तपाईँलाई शान्ति चाहिन्छ? के तपाईँको हृदयमा चैन छ? के तपाईँलाई मिठो निन्द्रा लाग्छ? के अब मलाई पुग्यो भन्ने तपाईँलाई भएको छ? यदि हृदयमा शान्ति छैन, चैन छैन, तपाईँ आफूले आफैलाई बेसहारा जस्तो लाग्दैछ, यत्रो समाजको बिचमा, यत्रो आफ्नो मातापिताको बिचमा, मान्छे जातिको बिचमा जिउनु हुँदैछ, तर तपाईँलाई एक्लो जस्तो लाग्दैछ। किनभने तपाईँलाई सहारा दिने तपाईँको मित्र प्रभु येशू हुनुहुन्छ, जसले तपाईँको निम्ति आफ्नो प्राण दिनुभयो। त्यसले गर्दा दया गरिकन आउनुहोस् प्रभु येशू मसीहलाई। तपाईँले केही गर्नु पर्दैन। हे येशू, म त पापी रहेछु। बाइबलले भन्छ मान्छे पापी भनेर भन्दछ। अब हामी तपाईँहरूबाट यो म यति भनेर राख्न चाहन्छु। रोमी 3 अध्यायको 23 पद पढिदिनुहोस् त। रोमी 3:23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमारहित हुन गएका छन्।
यो बाइबल जो छ परमेश्वरको वचन, यो सत्य वचन हो। यो बाइबललाई दुनियाँमा बहुत मान्छेले झुटो साबुत गर्नको लागि बहुत कोसिस गरे, तर एउटै पनि झुटो यहाँनिर पाउन सकिएन। न त वैज्ञानिक हिसाबमा, न त भौगोलिक हिसाबमा झुटो पाइयो, न त ऐतिहासिक हिसाबमा, कुनै पनि क्षेत्रमा बाइबललाई झुटो निकाल्न सकेन। त्यो वचनले यहाँ भन्दछ, सबैले पाप गरेका छन् भनेर यहाँ भन्दछ हो।
All have sinned, सबले पाप गरेका छन्। संसारको कुनै पनि कुनाको, कुनै पनि ठाउँको मान्छे, कुनै पनि देशको, कुनै पनि भाषा बोल्ने के हो, जन्मिँदाखेरि नै पापी। अनि 10 पद पढिदिनुहोस्। 10 पदले फेरि भन्छ, त्यसैको रोमी 3:10।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही छैन, एउटै पनि छैन। As it is written, there is none righteous, no, not one. एकजना पनि संसारमा धर्मी छैन, सबले पाप गरेका छन्। र पापले गर्दाखेरि चाहिँ मान्छेको आत्मा चाहिँ आगो र गन्धक बलेको पोखरीमा जानुपर्छ सधैँ सधैँको निम्ति। त्यहाँदेखि बचाउनुको निम्ति यीशु प्रभु संसारमा आए, मरे, क्रुसमा गाडिए, 3 दिनमा बौरेर उठे। र उहाँले आज तपाईँलाई के भन्नुहुँदैछ? म कहाँ आओ, म कहाँ आओ भनेर भन्नुहुँदैछ। र तिमीहरूलाई म विश्राम दिन्छु भनेर यहाँनिर भन्दछ। त्यसले गर्दा तपाईँ प्रभु यीशु मसीह कहाँ आउनुहोस्, तपाईँलाई उहाँले विश्राम दिनुहुन्छ, तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ, उहाँको रगतले तपाईँको पाप सबै धोइदिन्छ। जसरी हामीले पायौँ, त्यो शान्ति पायौँ, हाम्रो पाप क्षमा भयो। अब हामी मरिगयौँ भने, अहिले यहाँनिर हामी मरिजाउँ, हाम्रो निम्ति के छ? माथि स्वर्ग, त्यहाँ हामी जान सक्छौँ। त्यसले गर्दा परमेश्वरसँग अहिलेसम्म तपाईँहरूको सम्पर्क टुटेको छ। के गर्नु पर्यो? के गर्नुहोस्? जोड्नुहोस्, प्रभु यीशुसँग मिल्नुहोस्। हे यीशु, म आज तपाईँसँग मिलाप गर्छु। त्यही पढिदिनुहोस् रोमी, त्यहाँदेखि हामी दोस्रो कोरिन्थी 5, हामी यो भन्दछौँ, अब मिलापमा आउनुहोस्। 5:20। तपाईँहरूको काम के हो? परमेश्वरसँग मिल्नु।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ। मानौँ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर।
परमेश्वरसँग के गर्नुपर्छ तपाईँले? मिलापमा आउनुहोस् दया गरिकन। प्रभुले तपाईँहरूलाई आशिष दिएको।
भर्खरै तपाईँलाई हाम्रो रिटायर्ड टिचर हुनुहुन्छ, रिटायर्ड टिचर, र तपाईँलाई उहाँले परिचय विश्वास गरेपछि उहाँको जीवनभरको अनुभव तपाईँलाई धन्यवाद भाइ टिचर। म पनि रिटायर्ड एजुकेसन डाइरेक्टर हो। र बाइबलमा लेखेको छ,